दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका मूल्य मान्यता, आदर्श, योजना, कार्यक्रम लगायतका विषयहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग शिक्षा क्षेत्रका एकजना अग्रणी र धुरन्धर व्यक्तित्व पंकज जलन, उहाँ लर्ड बुद्ध एजुकेसन फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग अहिलेको समसामयिक यो शैक्षिक सत्र, यहाँ देखिएको अन्यल, सरकारको तौरतरिका, स्थानीय सरकारहरूको भूमिका, शैक्षिक सङ्गठनहरूको चाहिँ भूमिका कस्तो हुनुपर्छ, कस्तो भइरहेको छ लगायतका सवालमा आज हामीले केही चित्र प्रष्ट पार्ने कोसिस गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
अहिले यो चाहिँ सरकार पनि नयाँ, शैक्षिक सत्र पनि नयाँ, एउटा अन्यल जस्तो, अन्यल मैले चाहिँ मात्र देखेको हो कि गलत हो कि अथवा चाहिँ सही नै हो, अलिकति यहाँले चाहिँ यो विषयबाट सुरु गरौँ न।
होइन, यस्तो छ, अहिले कस्तो छ भन्दाखेरि हाम्रो नेपालको जुन ऐन छ र नेपालको नियमावली जुन शिक्षा नियमावली बनेको छ नि, त्यो अनुसार एउटा डेट दिएको होइन, र नयाँ सरकारले के सोचेर वैशाख 15 गते गरौँ वा 21 गतेदेखि भर्ना गरौँ, पठन पाठन गरौँ भनेर त्यसको औचित्य चाहिँ क्लियर भएन।
हजुर।
एकाएक त्यो निर्णय आयो होइन। निर्णय आइसकेपछि अब त्यसलाई किन के कति कारणले गरेको भन्ने कुरा प्रश्न कहीँ पनि छैन।
हजुर।
अर्को फेरि के भनेको छ भन्दाखेरि अब स्थानीय निकायलाई तपाईँको स्कुल एजुकेसनसम्मको अधिकार दिएको छ र उनीहरूले नियमावलीलाई टेकेर वा शिक्षा नियमावलीमा भएका कुराहरूलाई टेकेर उनीहरूले सञ्चालन गर्नुपर्ने देखिन्छ। तर त्यो अनुसार अहिले भएको देखिँदैन। एउटा अर्को भनेको हामीले देखिँदाखेरि सरकारवालाहरूसँग जुन लेभलमा छलफल हुनुपर्ने थियो, जस्तो स्थानीय निकायको भनौँ न महानगरपालिका सङ्घ छ, उपमहानगरपालिका सङ्घ छ, पालिका सङ्घ छ, गाउँ विकास समितिको सङ्घहरू छ, तिनीहरूसँग बसेर छलफल गरेर पेप्सन एन्ड पेप्सन लगायतका संस्थाहरूसँग पनि छलफल गरेर यो यति कारणले यसरी हामीले गर्दा राम्रो होला भनेर एउटा चित्रण गरिदिएर सल्लाह गरेर गरेको भए सायद यो अन्यलको अवस्था रहँदैन थियो होला।
हजुर। हजुर।
अन्यल जस्तो त देखिया छ। अब कतिपय स्थानीय निकायहरूले हामी आफ्नो तरिकाले गर्छौँ भन्ने पनि भनिरहेछौँ। कतिपयको भनाइ के भन्दाखेरि हाम्रो चैतको 21 गते 20 गते नै हाम्रो जाँच सिद्धियो, अब एक एक महिना खाली राखेर बसेर पुरा भएन। जस्तो अस्ति नै म एउटा हेर्दै थिएँ, तपाईँको नेपालगञ्जको कहानी रहेछ। नेपालगञ्जमा जाडो गर्मी बिदा दिनै पर्ने, नेपालगञ्ज धनगढी यिनीहरूमा त के छ भने गर्मी बिदा दिनै पर्छ भन्दाखेरि अब एक त शनिबार आइतबार 2 दिन छुट्टी हुने भयो, त्यसमा पनि 15 दिन 20 दिन यता ढिला भयो भने त त्यो गर्मी बिदा दिने कि नदिने, गर्मी बिदा दिने हो भने फेरि सिलेबस पुर्याउन गाह्रो हुन्छ भन्दाखेरि यी समग्र कुरालाई ध्यानमा राखेर एउटा होमवर्क गरेर दुई दिन 4 दिन लिएर डिसिजन गरिदिएको भए अन्यलको अवस्था पनि हुँदैन थियो, क्लियर पनि हुन्थ्यो। त्यो नगरेको हुनाले अन्यल त अन्यलै देखिएको छ कि। अब नर्मली फेरि के हुँदो रहेछ भने प्र्याक्टिसमा एउटा कुरा हुन्छ, अचानक आएर तपाईँले बिना कुनै कारणले यो होइन यसो होइन यसो गर भन्दाखेरि मान्छेलाई असहजता त हुन्छ। किनभने मेरो पनि आफ्नो एउटा विद्यालय छ जनकपुरमा होइन, हाम्रो आफ्नो वार्षिक क्यालेन्डर हामीले 2 महिना पहिले तयार गरेर रेडी गरेर राखेका थियौँ। अब अचानक आएर नेपाल सरकारको आइदियो, आइदिएर हाम्रो के भने हाम्रो स्थानीय निकायले फेरि त्यही नेपाल सरकारकै नियमअनुसार उहाँले पनि सूचना निकालिदिनु भयो यसरी नै गर भनेर। अब त्यो 21 दिन कहाँ मेकअप गर्ने, किन नर्मली हामीले 2 गते 3 गते क्लास सुरु गर्ने गरेको थियौँ, अब त्यो कहाँ मेकअप गर्ने थाहा छैन हामीले।
अब अहिलेको आइतबारको बिदा 52 दिन, अनि बुक फ्री डे फ्राइडे अर्को 52 दिन गऱ्यो भने 100 दिन थपे नि, अनि दसैँ तिहार फेस्टिभलको बिदा चाहिँ नर्मल बिदा 42 दिन, अनि जाडो गर्मी बिदा सबै मिलाउने हो भने त बाँकी जम्मा पढ्ने दिन चाहिँ वर्किङ डे चाहिँ 50 दिन रहने रहेछ मोटामोटी। देख्दा भन्दा त यो अनयुजुअल देखिएला। 200 माथिको चाहिँ होइन, अब होइन स्टडी गर्ने यसलाई वर्किङ our के भनौँ, वर्किङ डे भनौँ, त्यो पुर्याउन पर्ने कुरा त धेरै नै परेको देखियो। अहिले यहाँलाई हुन त यहाँ बढी कलेजको चाहिँ व्यक्तित्व हुनुभयो, अनि यो वर्षको शैक्षिक क्यालेन्डर चाहिँ वैशाखमा कहिलेबाट सुरु हुने के हुने यहाँले पाएको चाहिँ अथवा आधिकारिक छ या अनौपचारिक छ, कहिलेबाट हुन्छ, यहाँले बुझेको के हो?
होइन, यस्तै छ नि, मैले भने अन्यलको अवस्था छ। कतिपय स्थानीय निकायले 2 गतेदेखि नै पढाउन पनि सुरु गरेको सुन्नमा आएको छ। अब न्युजहरूमा हेर्दाखेरि, फेसबुकहरूमा हेर्दाखेरि, सब सामाजिक सञ्जालहरूमा हेर्दाखेरि त्यो देखिया छ।
हजुर।
अब कतिपय ठाउँमा होइन 21 गतेबाट नै सुरु हुन्छ भन्ने पनि सुनेका छौँ। जस्तो अब भनौँ न, अस्ति हामीले बुढानीलकण्ठकै हेऱ्यौँ, उनीहरूले चाहिँ 15 गते पछि मात्रै भर्ना हुने भएपछि त्यो जुन रिजल्ट निकाल्छन् नि एन्ट्रान्सको, त्यो पनि उहाँहरूले ढिलो गरेको भन्ने सुन्नमा आएको थियो कि जानकारी
15 गतेदेखि भर्ना गर्ने, 21 गतेदेखि सञ्चालन गर्ने।
सञ्चालन गर्ने भन्दाखेरि अब अहिलेको अवस्था हेर्दाखेरि अधिकांशमा हुने त्यही देखिरहेछौँ हामीले होइन। अब कतिपय ठाउँमा स्थानीय निकायमा त्यो नभएको पनि छ, तर कतिपयले धेरै जसोले त्यही गर्ला जस्तो देखिरहेछ होइन। अब यो वार्षिक क्यालेन्डर कसरी मिलान गर्छन्, के गर्छन्, मलाई लाग्छ होमवर्क त गरिरहेछन्, कति लेभलमा कसरी मिलाउँछन् त्यो अहिले थाहा छैन एक ठ्याक्कै एउटा। अर्को भनेको अब यो जुन शनिबार र आइतबारको बिदाको केस आयो नि, अब बाहिर पनि यो भनौँ प्र्याक्टिस नभएको चाहिँ होइन। इभन तपाईँ भनौँ न भारतमै कुरा गर्ने हो भने तपाईँको कति अधिकांश विद्यालयहरूमा तपाईँको शनिबार आइतबार, इभन जो केन्द्रीय विद्यालयहरू छन् अरू पनि छन्, काठमाडौँमा पनि केन्द्रीय विद्यालय सञ्चालनमा छ, शनिबार आइतबार 2 दिन बिदा हुने गरेको हामीले पाएका छौँ। उनीहरूले पनि करिकुलम त पुर्याएकै छ। तर एउटा हामी कहाँ र बाहिरकोमा हाम्रो एउटा समस्या अर्को के छ भन्दाखेरि हामी कहाँ अलिकता बिदा पर्व बिदाहरू धेरै हुने, अरू देशहरूमा त्यो कम हुन्छ। सो उनीहरूलाई त्यो मेकअप गर्नलाई धेरै धेरै गाह्रो हुँदैन। हामी कहाँ त्यो पर्व बिदाहरूले गर्दाखेरि पनि अलिकता कतै न कतै। सो अब के गर्न सकिन्छ मैले देखेको भन्दाखेरि पर्व बिदामा पनि चलाउने हो कि जस्तो सम्बन्धित जातिलाई मात्रै छुट्टी दिएर अरूले त्यो विद्यालय सञ्चालन गर्ने हो कि, त्यो लेभलमा अलिकता गभर्मेन्टले र हामीले सबैले सरकारवालाले विचार गर्नुपर्ने आएको छ क्या।
अब मैले यो निर्वाचन पछाडि मात्रै 20 जनाभन्दा बढी प्रिन्सिपलहरूलाई, क्याम्पस चिफ, प्रिन्सिपल लगायतलाई मैले चाहिँ यो चाहिँ हैन सवाल जवाफ गर्ने मौका पाएँ। त्यसमा 3वटा फ्याक्ट, एउटा चाहिँ एडमिसन फी लाग्छ कि लाग्दैन, अर्को वैशाखको त फी नलाग्ला नि, त्यही सोध्न आउने हुन्छन् रे, र अधिकांश चाहिँ बच्चा चाहिँ घरमा थुनेर आफू चाहिँ काम गर्न पर्यो, काम गर्न जानु पर्यो भनेर चाहिँ हैन आकुल व्याकुल भएको छ। यो चाहिँ मेजर 3टा कुरा फाइन्डिङ पाएको यहाँलाई पनि र अडियन्सलाई पनि जानकारीका लागि। अब मैले सोध्न खोजेको सवाल, यति बेला चाहिँ पालिकाहरूको भूमिका जुन हुनुपर्थ्यो, यहाँले अघि पनि अलिकति बताइसक्नुभयो, पालिकाहरूले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो स्वायत्त र चाहिँ सरकार भएका कारण, सरकार भएको कारणले त्यो गरे कि गरेनन्, उनीहरूको भूमिका अपेक्षित भयो कि भएन?
यस्तो छ, जुन लेभलमा हुनुपर्थ्यो त्यो चाहिँ देखिएन। किन मैले देखेको जब यो 15 गतेको कुरा आयो त्यो बेलामा उनीहरूको सङ्घले नै आएर ल के कति कारणले केन्द्रीय सरकारले, केन्द्रीय सङ्घीय सरकारले कुनै निर्देशन दिन्छ भने त्यसलाई ठाडै म मान्दिनँ भन्ने कुरा त हुँदैन, किन सङ्घीय सरकार हो होइन। तर के कति कारणले आयो त्यसको अलिकता विस्तृत जानकारी लिएर अनि सरसल्लाह गरेर त्यो उचित हो कि होइन, उचित हो भने के कति कारणले हो भनेर एउटा समग्र रूपमा सबै सरकारवालाहरू बसेर त्यसको प्रतिक्रिया दिएर त्यो अनुसार डिसिजन गरेको भए धेरै सजिलो हुन्थ्यो।
हैन, कम्तीमा बहस चलाएको भए पनि हुन्थ्यो होला, बहस पनि त चलेन, बहस चलेको छ हैन,
त्यही भने बहस पनि चलेन, बहस चलाएको छैन। र त्यसपछि कस्तो भन्दाखेरि अनुमानको भरमा आएका कुराहरू, जस्तो हाम्रो सामाजिक सञ्जालमा पनि अहिले चाहिने नचाहिने कुराहरू आइराखे, अनि फेरि हाम्रो आधिकारिक कुरा आएन, आधिकारिक कुरो नआएपछि किनभने नेपाल सरकारले कहीँ पनि ल वैशाखको फिस लाग्दैन भनेर त भनेको छैन नि।
आधिकारिक कुरो आएन।
तर कस्तो भन्दाखेरि अब सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ हो, र त्यसको प्रतिक्रिया पनि आयो। जस्तो अब भनौँ न निजी स्कुलवालाहरूले सर मेरो त घर बहाल छ, मैले भाडा त तिर्नु पर्यो, कर्मचारीलाई तलब पनि खुवाउनु पर्यो, वैशाखको फिस नलिने हो भने कसरी दिने भनेर होइन। र अरू वर्ष त वैशाखमा 2 गते 3 गतेदेखि नै कक्षा सञ्चालन हुन्थ्यो, यो पालि मात्रै 21 गतेको कुरा आयो। त आखिर 15 गतेदेखि कर्मचारी पनि खट्ने, सबै काम गर्ने, स्कुलमा बिदा त छैन, स्कुल पुरै ताला लगाएर त गएको छैन, वा त्यहाँको कर्मचारीहरूलाई ल तपाईँहरूलाई बेतलबी बिदा भयो अनि जेठदेखि आउनु भने त छैन। भन्दाखेरि यो कुरामा कस्तो भन्दाखेरि अब सरकारवालाहरू सबै अझ सङ्घीय सरकारले पनि जुन छ नि एक लेभलको क्लियर निर्देशन जुन छ नि त्यो सल्लाह गरेर कहिलेकाहीँ हेर्दाखेरि यसो हतारमा डिसिजन गरे जस्तो लाग्छ क्या।
होइन, सङ्घीयताले त पालिकाहरूलाई गभर्निङ बडी बनाइदिएकै थियो नि त, र उनीहरू चाहिँ सरकारै हुन् यदि भने उनीहरूले चाहिँ आफ्नो ढङ्गबाट चाहिँ अगाडि बढ्न त केही रोकिन्थेन नि। जसरी मुख्यमन्त्री भन्ने तर चाहिँ माथि केन्द्रीय अध्यक्ष र सभापतिको चाहिँ मुख ताक्ने जुन छ अहिले पनि पालिकामा झन्डै त्यही जस्तो देखिएन।
होइन, त्यो हो, त्यही त भने मैले त्यसलाई जुन छ नि सङ्घीय सरकारले अभिभावकको भूमिका निर्वाह गर्ने हो, पालिकाहरूलाई स्वायत्त सरकार भने पनि उनीहरूले केही गलत गरेको छ भने सङ्घीय सरकारले त्यहाँ अनुगमन गर्ने, अङ्कुश लगाउने कुरा भयो। शिक्षा भनेको फेरि देशको आधारभूत कुरा छ होइन, त्यसो सङ्घीय सरकारले केही बोल्नै हुँदैन, गर्नै हुँदैन भन्ने कुरो छैन।
त्यो त भनेकै छैन।
तर के छ भने सरकारवालाहरूको सल्लाह लिएर उनीहरूलाई कुरा बुझाइदिएर यो यति यो कारणले यसरी गर्दा राम्रो हुन्छ कि भनेर एउटा। अर्को भनेको अब नियमावलीले एउटा भन्छ, सङ्घीय सरकार त्यो त भएन नि, अध्यादेशमा चेन्ज गर्नु
अनि यहाँकै भाषामा सरकारले के गर्न खोजेको भन्ने कुरा पनि त क्लियर कट आयो होइन?
क्लियर छैन। त्यही समस्या त्यहाँ हो के, के कारणले यो भयो, के कारणले यो गर्नुपर्ने भयो भन्ने कुरा क्लियर आएन के। एउटा हो त्यही आउनु पर्थ्यो एउटा।
त्यसको प्रियाम्बल होइन?
अर्को भनेको त्यस्तै जरुरी रहेछ भने त अध्यादेश मार्फत तपाईँको नियमावली नै चेन्ज गरेर भइहाल्थ्यो नि त। नियमावलीमा त तपाईँको एक गते लेखिरहेको छ नि त, कसैले म एक गतेबाटै चलाउँछु भन्यो भने त सङ्घीय सरकारले त्यसलाई कुनै कारवाही गर्ने ठाउँ म देख्दिनँ के।
अब सङ्घीय सरकारले पृष्ठभूमिमा केहीको तयारी गरिरहेछ, केही चाहिँ कानुन अथवा नियमावली ऐन केही छ यहाँले चाहिँ थाहा पाएको विषय यसो?
अहिलेसम्म केही पनि छैन, त्यस्तो थाहा छैन, तर गर्नुपर्ने धेरै थोक छ हामीले देखेको। जस्तो भनौँ न, अब अरू केही नै भए पनि उच्च शिक्षा ऐनको विधेयकै बाँकी छ, विद्यालय शिक्षा ऐनको नयाँ विधेयक आउनुपर्ने त्यो बाँकी छ होइन। त्यो कुराहरू त धेरै गर्नुपर्ने छ क्या अहिले, र त्यो द्रुत गतिमा गरेर अहिले जुन छ नि सरकारले सरकारवालाहरूको सल्लाह लिएर त्यसलाई द्रुत गतिमा सिद्ध्याउन पायो भने सरकारको सार्थकता पनि देखिन्छ। किनभने अहिलेदेखि नभएका कामहरू र अहिले दुई तिहाईको सरकार भएकोले उहाँहरूलाई पनि यो गर्न पनि सजिलो छ होइन। र अब भनौँ न,
अब दुई तिहाईका सरकार त नेपालमा दुई तिहाई सरकार घटेको त अहिले सरकारै बन्ने भएन। अघिल्लो सरकार पनि दुई तिहाई थियो, यो पनि दुई तिहाई छ भनेपछि त दुई तिहाई घटेका त सरकारै बन्ने भएन।
होइन ठिक छ, तर अघिल्लो सरकार यो सरकार फरक के थियो भन्दाखेरि अघिल्लो दुई तिन दल मिलेर दुई तिहाई पुगेका थिए, अहिले सिङ्गल दलको छ भन्दाखेरि उहाँहरूले आफ्नो विचार र आफ्नो कुरालाई त अगाडि लान सक्नुभयो। पहिला के थियो भन्दाखेरि दुईवटा दल सरकार बनाउन त मिले, तर अरू ठाउँमा वैचारिक मतभिन्नता हुन्थ्यो, काम अगाडि नबढ्ने अवस्था हुन्थ्यो। त्यो चाहिँ अहिले छैन। सो अहिले यदि सरकारले दृढ निश्चय गरेर हामीले यो गराउँछु गर्छु भन्यो भने त गराउन सक्ने अवस्था त छ नि।
अब अर्को पाटो, अब शैक्षिक सङ्गठन र त्यसका नेतृत्वहरूले यति बेला जुन यो अन्यलता चिर्नलाई जुन भूमिका निर्वाह गर्नु पर्थ्यो नि, त्यो चाहिँ गर्न सके कि सकेन?
यस्तो छ, तिनीहरू बेचारा आफै भुमरीमा परेका छन्। किनभने नेपाल सरकारले चाहिँ हामी दलगत शैक्षिक सङ्गठनहरू खारिज गर्छौँ भनेर भनिदिएपछि त विद्यार्थी सङ्गठन पनि खारिज गर्छु, शिक्षक सङ्गठनहरू पनि खारिज गर्छु भन्दाखेरि उनीहरूलाई त आफ्नो अस्तित्वकै लडाइँ लड्नुपर्ने अवस्था देखिएको छ होइन। अब त्यो बेलामा यिनीहरूलाई डर के भन्दाखेरि यसको बारेमा बोलौँ कि नबोलौँ
झन् त्यो त झन् प्रसङ्ग हुन्थ्यो होला नि त झन्।
हुन्थ्यो, तर यस्तो छ, दुईवटा कुरा भयो। अस्तित्वको लडाइँ लड्ने बेलामा फेरि झन् बोल्ने कि नबोल्ने, अब झन् बोल्न गयो भने झन् बढी पेलेर चाने डिसिजन गर्दैला कि अरू कुराहरू गर्न नपाउला कि भन्ने मलाई लाग्यो, मेरो व्यक्तिगत कुरा।
मैले दलगत सङ्गठनको कुरा गरिनँ, प्याप्सन एन प्याप्सन र हिसान त होइन,
उहाँहरूले पनि कस्तो भन्दाखेरि जुन लेभलको भूमिका गर्नुपर्ने त्यो लेभलको चाहिँ देखिएन कि।
गर्न चाहिँ के पर्थ्यो यति बेला?
गर्न के पर्थ्यो भन्दाखेरि उहाँहरूले इमिडिएट गभर्मेन्टसँग सहकार्य गरेर र जो जो स्थानीय सरकार पनि, स्थानीय सरकारको पनि जुन भनौँ मैले अघि नगरपालिका सङ्घहरू यिनीहरू किन सबै पालिकासँग सबै स्थानीय सरकारसँग गएर भेटेर त साध्य लाग्दैन, तर उनीहरूको प्रतिनिधिमूलक संस्थासँग भेटेर के गर्दा ठिक होला होइन, अनि उहाँहरूसँग भेटेर गभर्मेन्टलाई पनि एउटा भेटेर ल कारण त हामीलाई प्रस्ट्याइदिनुहोस् न, ल हामी भनौँ न सरकारले सङ्घीय सरकारले दिएको निर्देशन मान्न तयार छौँ, तर यसको के कति कारणले किन पृष्ठभूमिमा यो आएको र अगाडि पनि के हुने, जस्तोलाई यो वर्षलाई मात्रै हो, नेक्स्ट इयरदेखि चेन्ज हुन्छ कि अर्को वर्ष पनि यही हुने हो भने त ऐनमै चेन्ज गर्नु पर्यो, नियमावली चेन्ज गर्नु पर्यो। त्यो कुराहरू प्रश्न गरेर अलिकता भनौँ न जुन त्यो अभिभावकमा र स्कुल सञ्चालकहरूमा जुन अन्यलता छ नि त्यसलाई चिर्नलाई कमसेकम जुन लेभलको काम हुनुपर्थ्यो नि त्यो नभएको देखिएको छ क्या। त्यो उहाँहरूले त्यो सरकारवालाहरूसँग भेटेर भनौँ न सरकारसँग पनि कुरा गरेर त्यसलाई क्लियर गरिदिन पाए हुन्थ्यो।
होइन, प्याप्सन एन प्याप्सन अथवा हिसान जस्ता शैक्षिक सङ्गठनहरूले कम्तीमा चाहिँ बहसबाटै सुरुवात भए पनि सुरुवात चाहिँ बहसबाटै गर्नु पर्थ्यो होला होइन?
हो, त्यो चाहिँ उहाँहरूले भनौँ न त्यो अभिभावकहरूको पनि भ्यू लिने वा भनौँ न जो जो सरकार, मैले भने अघि पनि सरकारवाला स्टेक होल्डर जो जो छन्, अभिभावक भए, टिचरहरू भए, निजी विद्यालय भयो, सरकारी विद्यालय भयो, संस्थागत सामुदायिक विद्यालयहरू भयो होइन, स्थानीय निकाय भयो, सरकार भयो, सङ्घीय सरकार भयो, यिनीहरू सबैको समग्र रूपमा एक लेभलको भ्यू लिएर वा कहीँ भोइस चलाउनु पर्थ्यो कि वा कहीँ कार्यपत्र प्रस्तुत गर्नु पर्थ्यो कि होइन, त्यो एउटा होमवर्क गरेर गरे भए अलिकता अन्यल कम हुन्थ्यो कि।
अनि सबैजनाले चाहिँ यो सवाल जवाफमा के भन्नुभयो भने सरकारले चाहिँ बालै दिने जस्तो देखिएन, उहाँहरूले टाइम लिन खोजिरहनु भएको छ मन्त्रीसित के हुन्छ, तर चाहिँ यसबाट के देखियो भने सरकारले केही पनि पुछ्ने भएन, कम्तीमा चाहिँ यसो चाहिँ सरसल्लाह गरेर गरेको भए राम्रो हुन्थ्यो भन्ने खालको कुरा पनि देखियो। यसमा के छ टिप्पणी?
होइन, त्यो छ, त्यो कुरा होस् गरेको छ। अब कति प्रयास भयो के भयो त्यो हामीलाई पनि थाहा भएन होइन, किन पब्लिकमा त्यो कुरा आएको छैन। अब भनौँ न व्यक्तिगत रूपमा तपाईँले आएर वा अरू कसैमा हामीले ट्राई गरेर हामीले भेटेनौँ भन्ने कुरा एउटा भयो होइन। त्यो हो भने त उहाँहरूले प्रेसै कन्फरेन्स गरेर ल हामीले भेट्न खोजेका छौँ, सरकारले हामीलाई भेटेन होइन, पालिकासँग त भेट्न सक्नुहुन्थ्यो नि त, पालिकासँग त भेट्न सक्नु, स्थानीय निकायको प्रतिनिधिमूलक संस्थाहरूसँग भेट्न त सकिन्थ्यो नि त, त्यहाँबाट पनि त एक लेभलको दबाब त सरकारलाई पर्थ्यो नि त होइन। त्यो लेभलको पनि प्रयास भएको देखिएन कि बोल्ने बेलामा चाहिँ हामीले प्रयास गऱ्यौँ, हामीले भेटेनौँ, हामीलाई भेटेन, हामीले गरेन भन्ने कुरा त भन्नुभयो, तर पब्लिकमा त्यो कुरा, आम पब्लिकमा त्यो कुरा देखेको छैन कि।
होइन, यो चाहिँ अहिलेका शिक्षाका सरकारवालाहरूलाई सरकारले चाहिँ एक किसिमले गनेकै छैन। किन भन्दाखेरि नाटकै होइन, मेरो चाहिँ लजिक कम्तीमा उनीहरूलाई बोलाएर छलफल गरेर सरसल्लाह गरे जस्तो गर्ने, गर्न काम उसैको गरोस्, त्यति मात्र गरिदिया भए पनि उनीहरू चाहिँ मक्ख पर्थे होला, अनि उनीहरूलाई चाहिँ ललाइ फकाइ आफ्नै काम हुन्थ्यो होला, त्यहीँनिर चाहिँ झन् सरकार चुकेको छ भन्ने।
होइन, यस्तो छ, दुईवटा पार्ट भयो। सरकार चुकेको भन्दा पनि जुन अधिकार संविधानले दिएको छ नि स्थानीय निकायलाई वा अरू जसलाई पनि सरकारवालाले, तिनीहरूले आफ्नो अधिकार पनि प्रयोग गर्न सकेका छैनन्। त्यो अधिकार प्रयोग गरे भए त सरकारले सल्लाह गरिहाल्थ्यो नि, अधिकार प्रयोग गर्न जान्नु पऱ्यो नि त।
बल्ल यहाँ निष्कर्ष आयो होइन,
अधिकार प्रयोग गर्न सक्नु पऱ्यो नि त।
सरकार नै पछि लाग्नु पर्थ्यो नि।
हो, सरकार पछि लाग्थ्यो भए मेरो कुरा सुन्दै मेरो कुरा मान्दै यो कारणले भन्दैछु भनेर यहाँ उल्टो हो कि। कस्तो भन्दाखेरि त्यो जुन अधिकार संविधानले दिएको अधिकार तपाईँले प्रयोग गर्न सक्नुहुन्न भने अरूलाई दोष लगाएर त काम छैन। संविधानले तपाईँ एक लेभलको स्थानीय सरकारले त अधिकार दिएको छ, विद्यालयको नियमन गर्ने, सबै बनाउने, नियमन सबै गर्ने भनेर, त्यो अधिकार प्रयोग गर्न सक्नु पऱ्यो नि त। त्यो भयो भने त सरकारले पनि बाध्य भएर ल होइन ठिक छ, हामीले यो यो कारणले यसरी गरेका छौँ, तपाईँहरूले बुझिदिनु पऱ्यो, गरिदिनु पऱ्यो भन्ने हुन्थ्यो नि। त्यो के के कारणले हो, कसरी यो कुरो बुझ्न सकेका छैन। जुन वेमा यो आउनु पर्थ्यो निर्णय जुन छ नि, जुन तरिकाले यो निर्णय आउनु पर्थ्यो त्यो तरिकाले चाहिँ नआएको जस्तो चाहिँ भान चाहिँ भएको छ क्या।
एसीको जुन कपी चेक गर्ने र यसको रिजल्ट निकाल्ने जुन खालको चाहिँ तौर तरिका देखियो नि, यसमाथि यहाँको टिप्पणी के छ?
होइन, यसलाई म त्यति अनौठो चाहिँ मान्दिनँ, किनभने यो के रहेछ भन्दा अहिले नेपालमा स्कुल शिक्षा 12 कक्षालाई नै हामीले अन्तिम परीक्षा भनिसकेपछि 10 कक्षाको जुन तपाईँको नम्बर आउँछ वा जुन मार्क्स आउँछ त्यसले खासै त्यति महत्त्व तपाईँको जीवनमा अगाडि अब राख्दैन। एउटा हामी पुरानो जमानामा चाहिँ नि त स्कुल भनेको विद्यालय भनेको 10 कक्षा मात्रै हुने भएकोले चाहिँ त्यसको एउटा महत्त्व थियो। अब चाहिँ मेन महत्त्व भनेको 12 कक्षाको भयो।
होइन, सबै
यो तरिकाले यदि एसएलसीको एसईको रिजल्ट टाइममा हुन्छ होइन, सही तरिकाले यो तरिकाले टाइममा हुन्छ भने मलाई चाहिँ खासै
टाइममा त भएको त राम्रो हो, तर जुन कपी चेक गर्ने जुन तौर तरिका थियो, जो होइन 50औँ वर्षदेखि अथवा कतिदेखि भएको कुराको चाहिँ गोपनीयता भङ्ग भयो, कसले कहाँबाट चाहिँ कपी चेक हुँदैछ, कतिपय यहाँ प्रेडिक्सन भएको छ। यसपालि चाहिँ टिचरहरूलाई चाहिँ राम्रै धुलाई पनि गर्न सक्छन्, मलाई मार्क्स नदिने भनेरसम्म त्यो चाहिँ सम्म चाहिँ देखिन सक्छ भन्ने यहाँ प्रेडिक्सनहरू
यस्तो छ। अब यो जुन अहिले काम भयो नि, यो कुनै न कुनै बेला अब यो प्लानिङ गरेर गरे भए कति सक्सेस हुन्छ थाहा छैन। यो पहिलोचोटिको प्रयास भयो होइन, अर्को पालि यसमा भएका त्रुटिहरू, कमी कमजोरीहरूलाई नेक्स्ट इयर जुन छ नि अपग्रेड गर्न सकिन्छ होइन। जस्तो भनौँ न, आखिर 6-8 कक्षाको परीक्षा र 10 कक्षाको परीक्षामा खासै फरक मेरो लागि चाहिँ छैन क्या। 8 कक्षाको परीक्षा त स्थानीय निकायले लिन्छ नि त बोर्ड परीक्षा, त्यस्तै 10 कक्षाको परीक्षा लिनलाई पनि प्रदेश सरकारलाई वा लोकल लेभलमा पनि जिम्मा लगाएर गर्नलाई धेरै अनौठो चाहिँ मान्नु पर्दैन, किनभने अल्टिमेट भनेको तपाईँको 12 कक्षाको नतिजा नै जुन छ नि मेन मुख्य रूपमा अगाडि पनि तपाईँलाई काम लाग्ने, तपाईँलाई चाहिने भनेको अब 12 कक्षाको नतिजा नै हो। अझ हामीले के गर्नुपर्छ भन्दाखेरि अहिले जुन नेपाल सरकारको नियमअनुसार वा कतै हामीले केही डकुमेन्टहरू प्रस्तुत गर्दाखेरि 10 कक्षा 12 कक्षा भन्छौँ नि, त्यसलाई बरु 12 कक्षा स्कुल लिभिङ सर्टिफिकेट भनेर 12 कक्षालाई भनिदियो भने त त्यो 10 कक्षाको जुन जाँचको जुन त्यो छ नि एउटा त्यो अब किनभने हामी अब स्कुल एजुकेसनमा फड्को मारिसक्यौँ। पहिला 10 क्लासको लागि अन्तिम परीक्षा भन्थ्यो, अब 12 कक्षालाई भन्न थाल्यौँ भने त त्यो पुरानो हेभेकबाट त निस्किनु पऱ्यो नि त। अब त्यो एसईलाई जुन त हाम्रो ताल हामीले दिँदाखेरि एसएलसी नै दिएको थियौँ, त्यो एसएलसीबाट एसएलसी र एसईमा फरक छ भन्ने कुरा फिल त हुनु पऱ्यो नि त। त्यो चेन्जको लागि हामीले त्यो पुरानो हेभेकबाट त निस्किनु पऱ्यो। तपाईँले अघि जुन भन्नु 50 वर्षदेखि गरिरहेको चिजलाई यदि नयाँ केही हुन्छ, राम्रो हुन्छ भने त त्यसलाई चेन्ज गर्नु पऱ्यो हो। सो म चाहिँ यसमा मेरो व्यक्तिगत चाहिँ मेरो सहमत छु।
अहिले सरकारले जुन कपी लोकल चेकिङ गरेरै टाइममा रिजल्ट निकाल्ने जुन भनेको छ त्यसलाई नर्मल स्कुल एजुकेसन जस्तै
टाइममा गर्नु आफैमा प्रशंसनीय छ, तर गोपनीयताले यसले चाहिँ राखेन भने
त्यसलाई अर्को वर्षदेखि त्यसलाई अर्कै व्यवस्थित हुन्छ कि, जस्तो अहिले जुन छ नि त्यही कपी नजाँचेर तपाईँको जुन त्यहाँ एउटा जिल्ला इकाइ बनाएर त्यो सेन्टरमा जाँच दिने कि सिसिटिभीहरू राखेर होइन। यसपालि अब पहिलो प्रयास थियो, उहाँहरूले गर्न खोज्नुभयो, सरकार पनि ढिला गठन भयो, सायद उहाँहरूको दिमागमा पहिलेदेखि होला होइन, तर यो अहिले आएर इमिडिएट डिसिजन गरेर सो यसपालि यदि त्यो एक्सपेरिमेन्ट केही गरी सक्सेस भयो भने त नेक्स्ट इयरदेखि त तपाईँको एक कक्षाको क्लास र 11 कक्षाको क्लास एकै दिन सुरु हुन्छ क्या, ठ्याक्क त्यो दिन आउँछ क्या।
अब
अहिले 3 महिनाको ग्याप हुन्थ्यो, साउनतिर बल्ल तपाईँको कक्षा 11को क्लास हुन्थ्यो, असारमा रिजल्ट आउने, साउनमा कक्षा सुरु हुनुहुन्थ्यो, अरू त वैशाख 1 गतेदेखि नै हुन्थ्यो। भन्दाखेरि आउने समयमा यदि त्यो हुन पायो भने नर्मल स्कुलको जस्तो जस्तो भारतमा पनि प्रचलन केही रहेछ भन्दाखेरि मैले सिबिएसई बोर्डको सुनेको, यदि कसैले स्कुल चेन्ज गर्नु छ, बोर्ड चेन्ज गर्नु छ भने सिबिएसईको बोर्ड एक्जाम दिनुपर्ने भयो 10 क्लासमा। बोर्ड चेन्ज गर्नु छैन, त्यही विद्यालयमा कन्टिन्यू गर्ने हो भने बोर्ड एक्जाम दिनु नपर्ने के, त्यसले स्कुलले नै विद्यालयमा उसले स्कुलले आफ्नो रेगुलर एक्जाम लिएर त्यसलाई अपग्रेड गरिदिन मिल्ने खालको सिस्टम रहेछ क्या। सो त्यो भन्दाखेरि त हामी कहाँ पनि गर्न खोजेको त अलमोस्ट उस्तै उस्तै हो, किन यहाँ त खासै बोर्ड धेरै चेन्ज गर्नुपर्ने केही छैन होइन। अब त्यो अनि 10 क्लासको भरमा पनि क्लासमा त ट्रान्सफर हुन्छ नि त, जसरी अहिले 5 क्लासबाट 6 क्लासमा जानु पऱ्यो भने स्कुल ट्रान्सफर सर्टिफिकेटको भेटमा जाने ट्रान्सफर गर्न सक्छ नि त। अब भविष्यमा तपाईँको 10बाट 11मा जानु, 11मा जानु पऱ्यो भने त्यो स्कुलको ट्रान्सफर सर्टिफिकेटले काम गर्ने त वातावरण सिर्जना गर्नलाई धेरै अन्यल र अनौठो मान्नु पर्दैन क्या। किनभने अहिलेको जुन मैले देखेको एउटा त पार्ट के छ भन्दाखेरि तपाईँको एउटा मूल्याङ्कन हुनुपर्छ एक लेभलको होइन, तर हामीले 12 कक्षाले नै जब अन्तिम परीक्षा र स्कुल एजुकेसनको एन्ड पोइन्ट भनौँ न, स्कुल एजुकेसनको एन्ड पोइन्ट भनेको 12 कक्षालाई मानिसकेपछि यो 10 कक्षाको परीक्षा कसरी गर्यो के गर्यो त्यसमा धेरै अल्झिनु पर्ने, यसलाई अब सामान्य रूपमा लिनुपर्ने मैले लाग्छ।
ठिक छ। अब यो +2 र ब्याचलरहरूको एडमिसनमा चाहिँ देखिन सक्ने सम्भावित कुराहरू जुन स्कुल एडमिसनमा चाहिँ यो देखिरहेको छ, त्यस्तो कुनै प्रोजेक्सन चाहिँ यहाँले बनाउनु भएको छ? यस्तो चाहिँ हुनसक्छ भन्ने रेगुलर भन्दा चाहिँ क्रमभङ्ग केही?
होइन, त्यस्तो हुने त्यस्तो क्रमभङ्ग होला जस्तो मलाई लागेको छैन। खालि के भन्दाखेरि तपाईँको अहिले भनौँ न मिडल इस्टको वारहरूले गर्दाखेरि तपाईँको पश्चिमा देशमा जाने जुन विद्यार्थीहरू थिए ती सायद यतै रोकिन्छन् कि, एउटा त्यो पार्ट भयो होइन। अर्को भनेको तपाईँको जुन त्यो एसी पछि स्कुल चेन्ज गर्ने जुन एउटा पाटो थियो नि, त्यसमा पनि मलाई लाग्छ मोरलेस कमी आउँछ क्या। तपाईँले त्यो बेरियरलाई सामान्य बनाइदिनु भयो भने सकेसम्म हुन्छ नि क्लास 1बाट 2मा त्यही स्कुलमा पढ्छन्, 8मा पनि त्यही पढ्यो भने 10सम्म ल 10सम्म यहीँ पढौँ, 11मा चेन्ज गरौँला भन्ने एउटा मानसिकता थियो कि। सो अहिलेको जुन एसीको जुन त्यो रिजल्ट कापी जाँच्ने जो फर्मुला गर्यो नि, यसले तपाईँको 10बाट 11मा पनि स्कुल चेन्ज गर्ने सम्भावना बिस्तारै हटाउँदै जान्छ क्या त्यसले। किन अब त त्यो
अर्कोमा जम्प गरेर भन्दा झन् अलि जटिल हुन्छ, आफ्नै आफ्नै उसमा होइन पढ्यो भने त सजिलो भयो नि त, केही न केही फेभर हुन्छ,
यहीँ पढौँ, आफ्नै पढौँ, आफ्नै पढौँ, पुरानो स्कुलमा पढौँ भन्ने त्यो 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 एउटा हो, त्यो एउटा। अर्को भनेको जुन त्यो 0+2 को जुन अहिले मार्केट छ नि, सरकारले त्यो 0+2लाई हटाउने भन्दैछ, त्यो धेरै अहिले पनि हटाउन सकेको छैन। सो त्यो पनि निरुत्साहित हुन्छ कि 0+2मा बच्चा कहाँबाट आउने त? तपाईँसँग स्कुल छैन, स्कुल हुनु पऱ्यो 11-12को लागि त होइन। त्यसमा पनि ह्रास आउने र त्यो नेपाल सरकारको एउटा जुन नियम छ स्कुल एजुकेसनको, त्यसलाई पनि इम्प्लिमेन्ट गर्नलाई यसले सजिलो पार्छ।
सजिलो हुन्छ। अन्तिमतिर, कार्यक्रमको अन्तिमतिर चाहिँ यहाँले आफैले चाहिँ कुनै चाहिँ इस्युज एजेन्डा चाहिँ कसैलाई चाहिँ अपिल गर्न खोजेको विषय पनि केही छ भने?
होइन, अहिले यही हो मैले देखेको भन्दाखेरि अहिलेसम्म जुन देशमा स्कुल एजुकेसन हायर एजुकेसनको लागि चाहिने नियम कानुनहरू त्यति विधि छैन। अझै विद्यालय शिक्षाको त चलो विद्यालय शिक्षा ऐन पुरानो छ, त्यसले गरिरहेछ, तर उच्च शिक्षा सम्बन्धी कुनै पनि ऐन छैन, उच्च शिक्षा सम्बन्धी कुनै पनि तपाईँको त्यस्तो कार्यविधि बनेको छैन। नेपाल सरकारले टेक्न सक्ने खालको है विश्वविद्यालय ऐनहरू छन्, तर एज सच होल उच्च शिक्षालाई गभर्न गरिदिने कुनै किसिमको नियमावली, कुनै किसिमको ऐन केही पनि छैन क्या। सो नेपाल सरकारले चाँडोभन्दा चाँडो उच्च शिक्षा ऐनको विधेयक ल्याएर त्यसलाई व्यवस्थित गर्नु नेपालमा बहुत जरुरी छ। हामीलाई के चाहिएको छ, कस्तो उच्च शिक्षा चाहियो, कस्तो म्यान पावर चाहियो, कुन लेभलको स्किल चाहिएको छ, आउने 5-10 वर्षमा नेपालको जनशक्ति कस्तो किसिमको जनशक्ति बजारले डिमान्ड गरेको छ, त्यो लेभलमा अलिकता रिसर्च ओरिएन्टेड भएर काम गर्न सकियो भने हामीले देशको बेरोजगारीको समस्या पनि हल गर्न सक्ने, र नेपालको विद्यार्थीहरूलाई नेपालमै जागिर दिएर नेपालमै बसाउन सक्ने एउटा वातावरण जुन छ नि, त्यो चाहिँ सिर्जना गर्न ठुलो मौका छ सरकारलाई।
अब यो विदेशी सम्बन्धन प्राप्त होइन कलेजहरूको सवालमा चाहिँ उनीहरूले भोगिरहेका उनीहरूको समस्याहरू चाहिँ मेजर समस्या चाहिँ के छ?
हजुर, होइन, मेजर समस्या अहिले छ नि त हाम्रो। अब भनौँ न कुनै किसिमको हाम्रो भनौँ न एउटा निर्देशिकाको भरमा हामी चलाएका छौँ। त्यो निर्देशिका कुनै बेला बेला मन्त्री परिषदको निर्णयबाट मतलब आएको निर्देशिका हो। त्यसको लागि हामीलाई विगत कति वर्षदेखि नै ऐन बनाइदेऊ नि त, ऐनमा राखिदेऊ भनेर भनेका छौँ होइन। अहिलेको चाहिँ उच्च शिक्षा ऐनमा उहाँहरूले विदेशी विश्वविद्यालयको पनि चर्चा त्यहाँ गरेको पाइएको छ र त्यहाँ चाहिँ उहाँहरूले छुट्टै नियमावली बनाएर सञ्चालन गरिनेछ भन्ने कुरा छ होइन। सो त्यो ऐन आइदियो भने हामीलाई धेरै सजिलो हुन्थ्यो। किन अहिले कस्तो भने मन्त्री पछि नै त्यसलाई चेन्ज गराउने, बजारमा पनि अनेक थरी कुराहरू चल्ने, कहिले कुनै मन्त्रीले चारजनालाई बोलाएर विज्ञलाई बनाएर एउटा कार्यविधि बनाइदियो, उसले आफ्नो तालले कार्यविधि बनाइदिने होइन, अनि त्यही कार्यविधि लिएर सर्टेन पत्रकारहरू पनि कुद्ने, लिगल भएन इलिगल भएन। अरे बाबा, निर्देशिका जुन बनेको छ, निर्देशिकाको मापदण्ड यदि कसैले पालना गरेको छ भने, कसैले दिएको वित्त, कसैले केही सजेसन दिएको छ भने त्यसको भरमा थोरै चल्छ त्यो विषय। अनि तपाईँले त्यसको भरमा इलिगल चलायो भनेर भन्न त पाइएन नि त। हो, यो किसिमको दुःख चाहिँ हामीले पाइरहेको छौँ। त्यो भएर यसलाई एउटा नियमन गर्नलाई प्रपर एउटा ऐन बनाइदिएर हामीलाई सबैलाई गभर्न गर्न पाइदिएको भए कसैले बाहिरको मान्छेलाई आएर धेरै कुरा हो,
अब यो सधैँ अस्थायी तौर तरिकामा राख्नु भएन।
त्यो चाहिँ एउटा जरुरी छ।
हजुर, अहिले यो चाहिँ गुठी वा ट्रस्ट मोडेल अब चाहिँ नयाँ सरकार आउँदा भोलि चाहिँ अब चाहिँ होइन हामीले सबैले चाहिँ तालाचाबी बुझाउनु पर्ने हो कि चाहिँ अब एक किसिमको त्यो हाउगुजी सधैँ झस्किरहने यो विषय भनेर चाहिँ त्यो बिचबिचमा आइरहन्छ, यो सवालमा चाहिँ यहाँको टिप्पणी के हुन्छ?
होइन, यस्तो छ, यो यसमा धेरै अल्झिनु पर्ने केही छैन। जस्तो नेपाल सरकारले ऐन बनाउँदाखेरि के गरिदिएको छ भन्दाखेरि अब तपाईँको नयाँ चाहिँ कुनै पनि तपाईँको निजी, त्यो निजी भन्दाखेरि तपाईँको प्राइभेट कम्पनीमा चाहिँ स्कुल नदिने भनिसकेको छ नयाँ।
नयाँ।
अब पुरानो जुन चलिरहेको छ त्यसलाई चल्न दिए के फरक पर्छ? यदि उसले राम्रो शिक्षा दिएछ, उसलाई राम्रो अनुगमन गर्ने होइन, उसले ट्याक्स पे गरेकै छ, राम्रो अनुगमन गर्ने होइन, त्यसले राम्रो शिक्षा दिइरहेछ, अभिभावक खुसी छन्, त्यहाँबाट निस्किने विद्यार्थीहरूले राम्रो गरिरहेछ भन्दाखेरि त्यसलाई रोक्नुपर्ने, त्यसलाई नियमन चाहिँ गर्नुपर्छ है, तर त्यसलाई रोक्नुपर्ने कारण म केही पनि देख्दिनँ क्या। र नयाँ अब शैक्षिक गुठीहरूमा आउने जुन छ त्यो नयाँ अब शैक्षिक गुठीमा कसैले निजी चलाउँछन् आइहाल्छ होइन। र बिस्तारै नेपाल सरकारले गर्नुपर्ने के हो भन्दाखेरि मैले देखेको यो लफडामा पर्नुभन्दा पनि नेपाल सरकारले बिस्तारै सरकारी स्कुल र सामुदायिक विद्यालयहरूको सङ्ख्या बढाएर तिनीहरूलाई बिस्तारै तपाईँको अपग्रेड गर्दै जाने, त्यो भयो भने त निजीले विद्यार्थी पाउन छोड्छ, निजी आफै बन्द हुन्छ, केही गर्नै परेन। तर सरकारले गर्नुपर्ने दायित्व त पुरा गर्नु पऱ्यो नि त। अहिले निजी किन फस्टा, सरकारले विद्यालयहरू त्यति व्यवस्थित बनाउन नसकेकोले निजी आएको हो। कसैले फ्रीमा राम्रो एजुकेसन पाउँछ भनेर पैसा तिरेर त जाँदैन गर्नलाई।
अब सरकारी र संस्थागत विद्यालयहरूमा चाहिँ उनीहरूको होइन पूर्वाधार, बिल्डिङ, जग्गा अनि होइन रिसोर्सेस त एकदम व्यापक छ नि, त्यसलाई चाहिँ सदुपयोग गर्न सकेन, त्यसको चाहिँ त्यसमा आत्मा भर्न सकेन होइन। पढाउने त चाहिँ टिचरहरूले हो नि त, तर पूर्वाधार र चाहिँ र धेरै कुरा चाहिँ स्रोत छ भन्ने यो विषयमा बिचबिचमा सवाल उठ्छ, यसमा यहाँको के हुन्छ टिप्पणी?
होइन, ठिक छ, यस्तो छ, सरकारी विद्यालयहरूमा तपाईँको के भन्छ पूर्वाधारको कमी त्यहाँ कस्तो छ भने मेलै भएन के। कस्तो हो भने जहाँ विद्यार्थी छन् त्यहाँ दरबन्दी छैन, जहाँ दरबन्दी छ त्यहाँ विद्यार्थी छैन, अनि जहाँ विद्यार्थी छन् त्यहाँ तपाईँको पूर्वाधार छैन, जहाँ पूर्वाधार छ त्यहाँ विद्यार्थी छैन। त्यसको त मलाई के लाग्छ, एउटा म्यापिङ गरेर कुन ठाउँको रिक्वायरमेन्ट के हो त्यसलाई एडजस्ट गरेर त्यही दरबन्दी मिलान गरेर एउटा अर्को त्यो टिचरहरूको अलिकति अपग्रेडेसन गरेर ट्रेनिङहरू गराएर अपग्रेडेसन गरेर हामी यो लेभलको विद्यालय शिक्षा दिन्छौँ है, सरकारले यो लेभलको विद्यालय शिक्षा आफ्नो बलबुतामा दिन्छ है भन्ने एउटा वातावरण सिर्जना गर्यो भने त सम्भव नहुने त केही पनि छैन। तर त्यो गर्नु पर्यो एउटा। अर्को भनेको निजीहरूसँग, निजी विद्यालयहरूसँग केही राम्रा पक्षहरू छन् भने त्यसलाई कसरी सदुपयोग गर्ने त, त्योसँग कसरी हातमाले गर्ने त। जस्तो भनौँ न, अब कुनै ठाउँमा एउटा कुनै स्कुल छ, निजी विद्यालय राम्रो चलाएको छ, त्यही एउटा छेउमा सरकारी विद्यालय छ भने त्यो सरकारी विद्यालयको अभिभावकत्व पनि त्यो निजी स्कुललाई दिएर ल यसलाई पनि अपग्रेड गर नि त, यो टिचरलाई ट्रेनिङ गराऊ, तिमीहरूले आफ्नो त्यहीँको बच्चाहरूलाई भनौँ न त्यहाँको कम्प्युटर ल्याब राम्रो छ, त्यहाँको लाइब्रेरी राम्रो छ भने यहाँको सरकारी स्कुलको विद्यार्थीलाई पनि त्यो लाइब्रेरीको त्यो कम्प्युटर ल्याबको एक्सेस दिन लगाइदियो भने त एकअर्काको सहकारको पनि भयो, रिसोर्स युटिलाइज पनि भयो। हामी कहाँको प्रब्लम के छ भने हामी यो पूर्वाधारको पनि प्रयोग राम्ररी गर्दैनौँ क्या, एउटालाई पुगिरहेको हुँदैन, अर्कोलाई बढी भइरहेको हुन्छ, तर त्यो दुइटाको म्याच मेकिङ भइरहेको छैन कि। सो त्यो म्याच मेकिङमा चाहिँ सरकार पनि जानु पऱ्यो कि। अहिले प्रब्लम के देखिरहेको छ भने निजी स्कुल भनेको सरकारले गर्न नसकेको काम निजी विद्यालयले गरिदिएको छ, तर सरकारको नजरमा र अभिभावकको नजरमा निजी विद्यालय भनेको दुश्मन, यिनीहरू बजारमा नाफा खान आए, काम गर्ने यो के भन्छ लुट्न आए भन्ने एउटा कन्सेप्ट परेको छ। तर एउटा कुरा मलाई भन्नुहोस् त, त्यो निजी विद्यालय नहुने हो भने त्यो विद्यार्थीहरू कहाँ पढ्थे, के पढ्थे? आखिर सरकारले गर्न नसकेको काम न गरिदिया हो भन्दाखेरि त्यसलाई हामीले सकारात्मक गरिदिनु हो, त्यही त, त्यसलाई सकारात्मक रूपमा लिनुहोस्।
गरिदिँदा पनि जस छैन, जस छैन।
कहीँ केही अनियमितता भएको छ भने त्यसलाई रेगुलेट गरौँ नि त, तर समग्रमा चाहिँ यो राम्रो हो भन्नु त भनिदिनु पऱ्यो नि त। सरकारको काम पनि के छ, जहिले पनि उनीहरूको पिरमार्का नबुझेर त 2000मा पढा, त 3000मा पढा, त 5000मा पढा, आफू चाहिँ के खर्च गरिराख्नु छ अलिकति आकलन गर्नुहोस् त। आफ्नो खर्च एउटा स्कुल एउटा विद्यार्थीमा 30,000 40,000 रुपियाँ छ। अनि निजी विद्यालयलाई त सबै रिसोर्स पुरा गर अनि खर्च गर लिने बेलामा त 2000 3000 4000मा पढाइदिए भनेर
एउटा पालिकाको त चाहिँ त्यहाँ गरेको 1,20,000 पर्दो रहेछ पर स्टुडेन्ट।
पर स्टुडेन्ट। अनि त्यो चाहिँ तपाईँले त्यो म्याच ठिक छ भन्दाखेरि त्यो चाहिँ तपाईँले आकलन गर्नु परेन, होमवर्क गर्नुहोस्, एउटा एनालाइज गरेर रिसर्च गरेर होमवर्क गरेर अनि डिसिजन गर्नुहोस् न।
यो रामेछापको खाडादेवी हो।
अलिकता जहिले पनि हाम्रो कुरा हुँदाखेरि पहिल्यैदेखि नै सुन्दै आउँथ्यो वैज्ञानिक तरिकाले गर्ने, वैज्ञानिक, तर वैज्ञानिक तरिका के भन्ने थाहा छैन, हचुवाको भरमा हुन्छ होइन। सो अहिले
सबको वैज्ञानिक तरिका त रिसर्च रिक्वायरमेन्ट के हैन?
हो होइन, त्यसमा खर्च कति लागिरहेछ, के रहेछ, उसले के रिसोर्स दिएको छ, त्यो रिसोर्समा उसको एक्सपेन्डिचर कस्तो छ। एउटा कुरा भन्नुहोस्, मैले अरू कुनै काम गरेको छु, म शिक्षा पेसामै लागिरहेको छु भने त मैले कमाउने पनि त त्यहीँबाट हो नि त। मैले जुन त्यसलाई डेभलप गर्नलाई अब त्यो संस्था डेभलप गर्न पनि पैसा चाहियो, मेरो आफ्नो सर्भाइभलको लागि पनि पैसा चाहियो, त्यसलाई दिगोसम्म राख्नलाई पनि पैसा चाहियो होइन। त्यो पैसा त त्यहीँबाट उठाउने हो नि त। अनि त प्राइभेट स्कुल पनि चला, सरकारले पनि केही नदिने, अनि त्यो जोगी भएर स्कुल चला भनेपछि त कति दिन चल्छ त्यो मलाई भन्नुहोस्। एक दिन सिद्धियो भने त गएन। भन्दाखेरि स्कुल चलाउनु वा प्राइभेट एजुकेसन दिनु भनेको अपराध त होइन। तर नेपालमा कस्तो छ भन्दाखेरि अभिभावक सरकार जसलाई कुरा गर्यो भने उहाँहरू सबैलाई के लाग्छ नि, यो अपराधी हो, यो माफिया हो, यो आयो, यो पैसा कमाउन आयो। अरे बाबा, सबैले कमाएर त पैसा लिइरहेछ नि त, कोही मन्त्री भएको छ भने तलब खाएको छैन उसले, गाडी चढाएको छैन सरकारको, पिएसओ ल्याएको छैन, टेलिफोनको खर्च ल्याएको छैन, त्यो उसले लिन हुने। अनि निजी शिक्षण संस्थाहरूले आफ्नो फिस लिन नहुने, संस्था चलाउन नहुने, घर जग्गा किन्न नहुने, त्यस्तो त छैन नि। किनभने उसले त सर्भिस दिइरहेछ नि त बाबा, त्यसलाई त्यसरी लिनु पऱ्यो नि त, सर्भिस दिइरहेछ भन्ने लिनु पऱ्यो नि त। हाम्रो के छ समस्या भनेको, जस्तो अभिभावकहरूको पनि समस्या के छ भन्दाखेरि पढाउने बेलामा उहाँहरूलाई सबैलाई ए ग्रेडको स्कुल चाहिएको हुन्छ हो, तर फिस तिर्ने बेला उहाँलाई के लाग्छ भने फ्रीमा पढाइदिए हुन्थ्यो कि भनेर, त्यो एउटा ठुलो कन्सेप्ट छ क्या, त्योबाट निस्किनु पऱ्यो कि। हाम्रो प्रब्लम के भन्दा हेल्थ र एजुकेसन हामी पैसा खर्च गर्न चाहँदैनौँ, आम जनताको समय छ, तर हेल्थ र एजुकेसनमै पैसा खर्च गर्नुपर्छ। तपाईँले हेल्थमा एजुकेसन खर्च गर्नुभयो भने शरीर राम्रो हुन्छ, एजुकेसनमा खर्च गर्नुभयो भने बच्चा तपाईँको अगाडि बढ्छ, राम्रो बढ्छ। सो यो कन्सेप्ट हामीले अलिकता चिर्नुपर्छ क्या, सरकारले पनि चिर्नुपर्छ। फ्री एजुकेसन भन्यो, फ्री हेल्थ भन्यो, तर सरकारले दिन सकेको छैन। तर कसको लागि त? त्यो त मापदण्ड बनाउनु पऱ्यो नि त। जस्तो अरू कतिपय देशमा तपाईँको बिपिएल भन्ने छ क्या, बिलो पोभर्टी लाइन भन्ने, इभन भारतमा पनि बिलो पोभर्टी लाइन भन्ने छ क्या, निम्न आय भएकालाई कार्ड इस्यु गरिदिएको छ। त्यो फ्रीको व्यवस्था खालि उनीहरूको लागि मात्रै छ क्या, हुने खानाको लागि छैन क्या। हामी कहाँ के गरेको छ, त्यो सबैलाई गरिदिएको छ। अनि त्यसमा के छ, त्यो जुन त्यो अशक्त वर्ग छ नि, जसले पाउनुपर्ने खासमा त्यसले पाउन सकेको छैन, हुने खानाले पाइरहेको छ कि।
उसले पाउन सक्दैन
तर त्यो क्याटेगोराइज गर्नु पऱ्यो नि त। अहिलेको सरकारले त्यो पनि गर्नु, फिल्टर त्यो क्याटेगोराइज गर्नुहोस्, कसलाई चाहिएको छ फ्री एजुकेसन।
भनेको नेपालको फिल्ट्रेसन कमजोर छ।
तपाईँले मौलिक अधिकार दिनुभयो त्यो ठिक छ, तर फ्री एजुकेसन चाहिएको कसलाई हो? त्यो साँच्चीकै जुन वर्ग छ, जुन वर्गले चाहिएको हो त्यसलाई त पहिला पुरा गर्नुहोस् न, त्यसलाई पहिला 100% त्यसलाई फ्री एजुकेसन दिनुहोस्, त्यसपछि बल्ल अरू वर्गको लागि सोच्यो भने त काम भइहाल्छ नि।
ठिक छ, राम्रो,
र हरेक विद्यालयलाई त्यो तपाईँको सीमाङ्कृत वर्गलाई मात्रै दिने प्रावधान बनाइदियो र त्यो वर्ग छुट्याइदिने हो भने सबैले मजाले पाउँछ कि प्रब्लम हुँदैन कि। सो त्यसमा हामीले ध्यान दिनुपर्ने अवस्था मैले देखेको छु।
एकदम निष्कर्षपूर्ण रह्यो र यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको सङ्कल्पले अर्थ राखुन् र यहाँका शैक्षिक परियोजनाहरू सफल रहून् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पङ्कज जलन, लर्ड बुद्ध एजुकेसन फाउन्डेसनका अध्यक्ष। उहाँसँगको यो फरक कुराकानी, नयाँ शैक्षिक सत्रको सवालमा रहेका कन्फ्युजनहरूमा केही प्रश्न पार्ने कुराहरू सँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमा आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।